हेलो गाइस, नमस्ते। आज पनि म एउटा भिडियो बनाउने जमर्को गर्दैछु। अब चाहिँ हाम्रो नेपालको चाहिँ आज यो 2081 सालको चाहिँ अन्तिम दिन चैतको मसन्त, अनि अब भोलि चाहिँ 2082 सालको वैशाख 1 गते। सो आज चाहिँ हामी चाहिँ अब सबैजनालाई यसो निम्तो गरेर बेलुका चाहिँ यसो जमघट गरौँ न त भन्ने मलाई मनमा लागेर अनि हामी चाहिँ अब चाहिँ सपिङ जान आँटेको होइन। अनि मसँग हुनुहुन्छ मेरो भाउजू पनि होइन, यता हुनुहुन्छ। अनि भाउजू पनि रेडी हुनुहुँदैछ।
नमस्ते।
अनि हामी दुईजना चाहिँ अब सपिङ गर्न जान्छौँ। अनि अब खानेकुराहरू ल्याउने, त्यस्तो धेरै त केही पनि नगर्ने, हल्का जे होस् अब सबैजना सँगसँगै भएर गफ गरौँ, भलाकुसारी गरौँ। अनि अब आउँदो अब नयाँ इयरको सुरुवाती होइन, ह्याप्पी स्टार्टिङ गरौँ न त भनेर मात्रै सोचेर हो। अब हामी जाँदैछौँ। म सरसर्ती देखाउँदै देखाउँदै जान्छु। अनि भाउजू यो बत्ती खुल्लै छोडिदिने। अनि फेरि चाहिँ कुरा चाहिँ के भने, अनि अब भाउजू अस्ति आउनुभएको छ होइन यहाँनिर, अनि मसँग मलाई भेट्नलाई आउनुभएको, अनि 3-4 दिन बस्नुहुन्छ। अनि उहाँले चाहिँ सबै मेरो रुमहरू सफा गरिदिनु भएछ। अनि म चाहिँ अल्छी अल्छी छु, कपडाहरू चाहिँ नपटाइ थियो, सबै उहाँले पटाएर चिटिक्क पारेर राखिदिनु भएछ। एकदमै म धन्यवाद दिन चाहन्छु उहाँलाई। उहाँले फुल पनि कस्तो मजाले मिलाएर राखिदिनु भएछ, म देखाइदिइ पो हाल्छु त। यस्तो मजाले सबै मिलाएर राखिदिनु भएछ यहाँनिर फुलहरू पनि। अनि मान्छे चाहिँ उहीँ हो, ओ सबैजनाको।
लु अब चाहिँ हामी रेडी भइसक्यौँ सपिङ गर्न जानलाई। भरे हेर्छु।
अब हामी चाहिँ लाग्यौँ सपिङतर्फ।
अब चाहिँ हामी सपिङ गर्न हिँडेको डङ्की। अनि हामीलाई चाहिँ यहाँ रुमबाट डङ्कीसम्म पुग्नलाई चाहिँ लगभग 15 मिनट लाग्छ है।
हजुर, 15 मिनट लाग्दैन होला, 10-12 मिनट होला।
अनि 15 मिनट लाग्छ, लाग्दैन? 10 मिनटपछि हामी पुग्छौँ अनि सपिङ गर्छौँ अनि फर्किन्छौँ। यहाँ चाहिँ आज पानी परिरहेको छ, जाडो जाडो भइरहेछ, तर नन्द भाउजू हिँड्दाखेरि चाहिँ एकदमै जोड मिलेको छ क्या।
अनि यहाँ हामी दुईजना के भएको होइन, ए टेन्सन सेन्सन दूर, कहाँ सफा चट भइरहेछ हाम्रो। खुब रमाइलो भइरहेछ।
एकदम राम्रो बोन्ड भइरहेको छ नन्द भाउजूको।
ओहो ओ मलाई भोक लागेर आयो।
जाडो भएन? मलाई त जाडो भयो।
मलाई हातमा चाहिँ जाडो भयो, पाखुरामा चाहिँ यो ठुटे ज्याकेट लाएर आएको, अब जाडो भयो ठिकै छ।
म नि ट्राउजर नलगाएको त जाडो भयो।
अब के गर्नु त है, एकछिन अब सहौँ न अलिकति, के हुन्छ त।
सिरी गरिदिउँ न मात्र अनि होइन।
अब यहाँ हाम्रो खाइ मनोज धमाधम सुरु हुँदैछ होइन। अब के के किन्ने त भाउजू?
अब के बाँकी छ? पोर्क
पोर्क ल्याइजाऊँ भनेको,
बाँकी छ अनि अचार
अचार खोइ के गर्ने, अचार कसले बनाउने?
अनि सलादहरू लाने होला हामी।
सलाद त लानु पर्थ्यो है साँच्चै।
ल्याउनु न यहाँ।
ल यो यसो गरेर ल चियर्स।
भ्याएन?
कति लामो छोटो।
अब चाहिँ म देखाउँ। यो चाहिँ हाम्रो न्यु इयरको अघिल्लो दिन। अब भोलिदेखि चाहिँ 2082 साल 1 गते हो, त्यही भएर आज चाहिँ 81 साल चैतको 31 गते आज मसन्त हो,
31को महिना हो।
81 सालको अन्तिम दिन आज।
31को महिना 81 सालको।
अब एक वर्ष भेट हुँदैन हाम्रो, एक वर्षपछि भेटिन्छ हामी, होइन?
अब हामी चाहिँ यहाँ सँगै बसेर यसो टाइम स्पेन्ड गरौँ, खाने भन्ने त यसो नाम मात्रै हो।
एक वर्ष छुट्टी।
गुड न्यु इयर चाहिँ गुड भाइब्सले स्टार्ट गरौँ भन्ने सोचले मात्रै हो।
मैले त हिजो त मलाई मगाउनै पल्टाउँछु
हाम्रो धमाधम हुँदैछ।
मिठी छ।
अनि म चाहिँ लाटी पर्खेर बसेँ, मैले पकाउँदै गरेको भए नि हुन्थ्यो।
मलाई हिमावारी थाहा छैन जस्तै लाग्यो क्या।
अब के गर्नु,
यसलाई छोटो भनी मात्रै जाडो पार्छ,
नेपालबाट लिएर आएको र म त्यही हिमावारी चाहिन्छ क्या।
त्यो खाँच्छु है।
धमाधम हुँदैछ।
नेपालको कपाल दिनु दिँदैन।
कपाल कति बाक्लो कति राम्रो।
टाँस्नु चाहन्छु म छिटो बनाएर आउँछु एक दिन गएर।
उमेर बोसी पनि रहेछ।
अघि बेला हुँदैछ नि बहिनीको।
चुमामी हुन्छ त उमेपछि खानु न ढकालसन खानु कि
खान्छु मैले।
नेपालमा हुन्छ नि स्वाके दर्रो हो त भिजाएर पखालेर गरे जस्तो यसले पनि त्यही गर्ने होला भनेर सोचिरहेको।
हजुर।
म त्यसलाई डाइरेक्ट खाँदा हुँदो रहेछ है।
हुन्छ
यो त बोइल गरेर प्याक गरेको होला होइन, काटेको होला।
हो, अलरेडी बनाएर प्याक गरेको। यो त थालमा खोलेर अनि माथिबाट सस हालेर रेन्ची गरेर ची गरेर खान नि मिल्छ के।
अनि
हो है।
हजुर,
त्यसरी याकिसोबा त घरमा ल्याएर आउँथ्यौँ, खाएन।
यो खै यो
मिठो मिठो होला जस्तो छ है,
हातले खानुपर्छ नि त भने पनि त नानी।
मिठो होला जस्तो भन्दा पनि मिठै
थालले अर्को खाऊ न।
त्यसलाई उतो क्याबेजलाई हालेर माथिबाट।
यहाँ धमाधम यहाँ
नेपाली एकछिन कहाँ चलिरहेको छ नि, गोगाम है त नेपाली मार्केट, त्यहाँ गएर यसरी बेच्ने है त्यो।
साकेला साकेला भन्छ भाइ।
ल मिठो जस्तो देख्छ धेरै त नहालौँ होला।
साकेला
दुईजना त अलसै
मैले हेरेको यहाँनिर त्यो हुँदा हुँदा त्यहाँनिर हेर्दै हेर्दै गर्दा मिठो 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 हुँदै गइरहेको छ कि, त्यही भएर
भुतुक्कै निन्द्राले
खानु सबैजना।
हेर्दै हेर्दै के रे
मिठो मिठो हुँदै गइरहेको छ कि।
आजी कस्तो छ थाहा छैन, तर देख्नलाई चाहिँ मिठो देखिएछ।
मिठो मिठो होला जस्तो जस्तो छ कि।
मिठो मिठो होला जस्तो छ होइन। ल ल
तिम्रो अलि अगाडि सरेर गरेर खाऊ।
मिठो भयो भाइ।
याकिसोबामा टिपिकल स्वाद आयो है।